Morning everybody. आज चाहिँ हाम्रो स्कुलमा प्रिफेक्ट, स्कुल क्याप्टेन, हाउस क्याप्टेनको भोट भइरहेछ र आज हामी बिहानदेखि लागिरहेछौँ। 7 to 8, 7 to 10 स्टुडेन्ट्सहरू हामी बोलाएछौँ र सबै स्टाफहरूलाई। र आज रमाइलो हुनेछ, के कसो हुनेछ यसो तपाईँहरूलाई यो भिडियोमा देखाउने छु।
मतदाता विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछौँ।
Okay, they are our hard working teacher, our principal, Paras Rawat sir, and our students here, and director with a cup of tea. अब भोट हाल्न हाम्रो बच्चाहरू तयारी अवस्थामा देखिन्छ।
हाउसका विद्यार्थीहरूले येल्लो हाउसमा लेखेको त्यहाँ तपाईँ मतदान गर्न सक्नुहुनेछ।
प्रक्रिया हामी सुरु गर्नेछौँ। कृपया सम्पूर्ण सरहरूले यता आइदिनु होला।
प्रताप सर, तपाईँ उता हिसाब मिलाउनु पर्छ। प्रताप सर।
उता, अनि उता, उता।
स्कुलमा आउँदा हरेक एक्टिभिटीमा सहयोग गर्न सक्छ। त्यसपछि निर्वाचन उहाँहरूको लागि पनि विशेष ध्यान दिइदिनु होला कृपया।
कसरी दिनुभयो? के गरे?
खासै तिमी हेड गर्ल हुनुको कारण के छ त्यस्तो विशेषता?
हाम्रो स्कुलमा पहिलेदेखि एउटै टाइपको रुलहरू चल्दै आएको छ, अनि जमाना अनुसार हामीले नि परिवर्तन हुनुपर्छ भनेर म त्यो रुलहरूलाई चाहिँ मोडिफाई गर्छु। अनि स्कुल एसेम्ब्लीका कुराहरू पनि त्यो 2-3 वर्षदेखि सेम नै हुँदैछ। We will conduct new type of school assembly with due respect to the old one.
सिकाइदिनु होला। प्रिफेक्टको
If you vote for me, I will make our school assembly more interesting, exciting, and everyone will be absolutely flabbergasted.
Okay, thank you very much. So why you want to become a head girl of this school?
I become a head girl to serve our school with honesty and courage. I will serve my school at high level. Our school conducts same rule at old level, but new rules conducted this. So I will serve my school at the
Okay, do you have any message for the student of this school?
If you win or even if you do not win, you will forget it. Forget it.
And Okay.
Thank you.
स्कुलसँग बिचमा जो स्कुललाई, स्कुल प्रशासकलाई जो कुरा पहुँचाउन चाहन्छन्, त्यो हाम्रो माध्यमबाट पहुँचाउन सक्छन्। त्यसैको लागि यस्तो यो मञ्चमा म उभिन पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्छु।
अनि यो वास्तवमा यो निर्वाचन भनेको चाहिँ के हो?
निर्वाचन भनेको चाहिँ मान्छेले हाम्रो होइन कि राम्रो मानिसको लागि भोट दिने, जसले गर्दा उसले उसमाथि केही आशा भन्छ, आफ्नो भौगोलिक, मानविक या शारीरिक, स्कुलको तथा कुनै पनि देशको, कुनै पनि ठाउँको विकास होस् र उसले हामीलाई पनि फाइदा गरोस् र कसैको सबैलाई मानव मूल्य राम्रोसँग प्राप्त होस् भनेर यो चुनाव अत्यन्तै महत्त्वपूर्ण छ।
प्रिफेक्ट भएकोले मलाई यो एसेम्ब्ली लिड गर्ने एक्सपिरियन्स छ, त्यसैले म योपालि स्कुल क्याप्टेनमा उठेको हुँ।
And what do you mean by voting and why do you want to be a head girl?
म यहाँ वातावरण सम्बन्धी सबै एसेम्ब्ली लिड गर्नको लागि र यहाँ भएको।
Yes.
पर्छ। त्यसै गरी म यो स्कुललाई धेरै राम्रो सकारात्मक पक्षतिर लग्न चाहन्छु।
ओके, अब त्यहाँ त तिम्रो नाम छैन, तिम्रो चाहिँ चुनाव चिन्ह छ त्यहाँ होइन? चुनाव चिन्ह के थियो तिम्रो?
मेरो चाहिँ कम्पास छ सर।
कम्पास लिएर आएछौ। जो 83को निर्वाचनमा तिमी कम्पास चुनाव चिन्ह लिएर नेतृत्वमा आउने तयारीमा छौ। आफूलाई कतिको विश्वास छ?
मलाई विश्वास छ कि अब यिनीहरूले मलाई भोट दियो भने अब आशापूर्वकको साथ दिने हुनुहुन्छ कि यसले यो लिडरले केही राम्रो कुरा विकास गर्नेछ भनेर मलाई भोट दिने हुन्। म त्यही यिनीहरूको आशालाई टुटाउने छैन हेर्नुहोस् सर।
ओके,
अलि यिनीहरू भरोसामा यिनले भनेको मलाई आज भोट दिनु भएको छैन सर। अब त्यो अब यिनीहरू भरोसालाई म टुट्न दिने छैन। अब यिनले आफ्नो स्कुललाई पनि केही विकासतर्फ लगाउनमा अलिक मद्दत गर्छ।
विशेष गरेर 1, 2, 3 भन्दाखेरि भोलि तिमी चाहिँ ल तिमी हेड बोयमा निर्वाचित भयौ, अनि तिमी निर्वाचित भइसकेपछि 1, 2, 3 मा फर्स्टचोटि सबभन्दा इम्पोर्टेन्ट चाहिने 3वटा काम चाहिँ के हुनसक्छ?
म चाहिँ अलिक यो भोलि अब क्याप्टेन होइन, अलि यो सबै मान्छेहरूलाई अलि साथ र सपोर्ट दिन्छ। अलिक स्पिचभन्दा अलि मान्छे तिनीहरू डराउँछन् होइन सर।
हो, नेतृत्व विकास गर्ने।
अब तिनीहरूलाई अलि हौसला र जोस यस नेतृत्व विकास गर्छु र अनि यता सबै अलि मतलब अलि जो सबैलाई अलि ल्याउँछ, आफूमा जुकीको ट्यालेन्ट हुन्छ नि सर, तिनीहरूलाई सब बाहिर निकाल्न चाहन्छु।
नमस्कार।
सबैलाई नमस्कार, म ईशा बोगटी, कक्षा 9बाट स्कुल क्याप्टेनको लागि उम्मेदवार भएको।
नमस्कार। अनि नानी, आज कस्तो लागिरहेछ तिमीलाई निर्वाचन?
हजुर, आज धेरै खुसी भइरहेको छ सर, यस्तो हुँदा।
योभन्दा पहिला पनि तिमीले यसरी भाग लिएको थियौ?
हुन्छ, लिएको थियो हामीले पहिला।
हजुर। आज निर्वाचनमा चाहिँ जस्तै हामीले हेड बोय हेड गर्ल्स बनाउँदा राम्रो हुन्थ्यो कि यसरी विद्यार्थीबाट चुज गर्दा राम्रो?
विद्यार्थीबाट चुज गर्दा राम्रो हुन्थ्यो सर।
किन नानी?
यसरी जसरी झैझगडा हुन्छ, मैले दिएन उसले दिएन भनेर, अनि स्टुडेन्टबाट भएको राम्रो छ।
स्कुलमा भएको राम्रो हुन्छ।
हजुर,
वास्तवमा यो निर्वाचन भनेको चाहिँ के हो?
यो निर्वाचन भनेको चाहिँ जनताबाट चुनिने एउटा प्रकारको प्रक्रिया हो, जसले चाहिँ आफ्नो उम्मेदवार राम्रो जनतालाई, राम्रो स्टुडेन्टलाई, विद्यार्थीहरूलाई चुन्न मद्दत गर्छ। अनि उनीहरूको काम प्रतिभादेखि सबैले खुसी भएर नै उनीहरूलाई भोट दिन्छ।
तिमी चाहिँ विशेष आज के को उम्मेदवार हो?
म चाहिँ स्कुल हेड गर्लको उम्मेदवार।
तिम्रो चुनाव चिन्ह के थियो?
मेरो चुनाव चिन्ह चाहिँ कम्प्युटर थियो। पहिला चाहिँ मेरो बुक थियो, म 2 मतले हारेको। अनि आजभोलि चाहिँ फेरि हामीले हार नमान्नुपर्छ भन्ने थियो सिद्धान्त मेरो, त्यसैले मैले आजभोलि फेरि दिएको।
धन्यवाद।
Thank you.
अनि जस्तै तिमीले अब निर्वाचित भयो भने, हेड गर्ल्समा निर्वाचित भयो भने तिमीलाई धेरै योजना होला नि, त्यसमध्ये 1, 2, 3लाई सम्झाउनु पर्दाखेरि हामीले चाहिँ के के तिम्रो चाहिँ प्लान छ?
म धेरै चिज त गर्नु भन्ने छैन सर, तर आफूबाट म धेरै प्रयास गर्छु सर। यो जसरी हामी नेताहरू भन्ने गर्छन् म यस्तो गर्छु उस्तो गर्छु, तर म त्यसो भन्दिनँ बरु। अनि हामीले चाहिँ गर्नुपर्छ आफ्नैदेखि। म प्रयास गर्छु, जति सक्छु, जति राम्रो मसँग हुन्छ त्यति गर्छु सर। यहाँ विद्यार्थीहरूलाई अनुशासन बनाउने अनि बच्चाहरूलाई उनीहरूको खेलकुदमा सहभागिता बनाउने, यस्तै धेरै कुरा छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद सबैलाई।
नमस्कार नानी, नमस्कार। अनि आराम छौ? अनि आज आइतबार होइन, जेठको कति गते? 10 गते।
आज 10 गते।
आज चाहिँ स्कुलमा निर्वाचन भइरहेको छ, नयाँ क्रियाकलाप, तिमीलाई कस्तो लागिरहेको छ यो निर्वाचन?
मलाई धेरै राम्रो फिल भइरह।
अनि आज तिमी विशेष के को क्यान्डिडेट हो?
म चाहिँ हेड गर्लको लागि।
हेड गर्लको लागि क्यान्डिडेट भएको छौ। किन तिमी चाहिँ किन यसरी चाहिँ उम्मेदवार दिएको?
मैले आफ्नो स्कुलको लागि केही गर्न खोजेको कारणले, आफ्नो तर्फबाट केही दिन खोजेको कारणले, केही भूमिका खेल्न खोजेको।
म केही गर्न सक्छु भन्ने तिमीलाई पूर्ण विश्वास छ होइन? अनि तिम्रो निर्वाचन चुनाव चिन्ह के थियो?
ग्लोब।
ग्लोब। अनि ग्लोब दिएर तिमी निर्वाचनमा आएका छौ। अब यो निर्वाचन जितिसकेपछि तिमीलाई यदि जितेपछि तिमीले चाहिँ के गर्ने विचार छ त?
मैले चाहिँ सर्वप्रथम मैले चाहिँ सबै स्टुडेन्टहरूको मनको कुरा, उनीहरूको प्रब्लम्सहरू सबै सरहरूप्रति
जसले मतदान गरिसक्यो चाहिँ कृपया you can go home.
गर्छु। अनि आफ्नो बेस्ट स्कुललाई, एसेम्ब्लीलाई लिड।
जसले मतदान गरिसक्यो तपाईँहरू चाहिँ क्यान्डिडेट बाहेक है, होस्टेलको र क्यान्डिडेट बाहेक अन्य विद्यार्थीहरूले मतदान गर्न सक्ने विद्यार्थी।
ओके,
नमस्कार सर।
नमस्कार। अनि आज जेठको 10 गते होइन, हामी निर्वाचन भइरहेछ। अनि यो विद्यार्थी काउन्सिलको निर्वाचनमा तिमीलाई कस्तो अनुभूति भइरहेछ?
एकदमै राम्रो महसुस भइरहेको छ, अनुभूति भइरहेको छ। यो चाहिँ एकदमै राम्रो प्रयास हो, जसमा चाहिँ विद्यार्थीहरूले निर्वाचन सम्बन्धी स्किल्सहरू सिक्छन्, कलाहरू सिक्छन्, जसले चाहिँ हामीलाई भविष्यमा गएर पनि धेरै नै सहयोग गर्छ। मताधिकार मताधिकार सम्बन्धी ज्ञान प्रदान गर्छ। लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो र यसको फाइदाहरू के के छ र हामीले यिनीहरूको कसरी प्रयोग गर्नुपर्छ, फाइदा उठाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई यो निर्वाचनले सिकाउँदै आएको छ।
यस सुजोङ स्कुलले यस्ता क्रियाकलापहरू विभिन्न गर्दै आएको छ।
गर्दै आएको छ।
अनि जसमा हामीले निर्वाचन सम्बन्धी त पढ्नु पनि हुन्छ, तर हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले भाग लिनु पाउनु भएको छ। त्यो वास्तवमा हामी एक वर्षसम्म के भने जो यसमा निर्वाचनमा जित्छ त्यसले काम गर्न पाउँछ। अनि तिमीले चाहिँ आज यो हाम्रो सुजोङ स्कुलमा के को लागि चाहिँ उम्मेदवारी दिएको?
हाम्रो सुजोङ स्कुलमा चाहिँ अगाडिदेखि नै यस्ता प्रयोगात्मक गतिविधिहरू भइरहेका छन्, शुक्रबारे कार्यक्रमहरू पनि भइरहेका छन्। तर यी सबै कार्यक्रमहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न म एउटा भाग बन्न चाहने हुनाले सहयोग पुर्याउन चाहेको भएर मैले चाहिँ भाग दिएको हो।
अनि तिम्रो चाहिँ चुनाव चिन्ह चाहिँ के छ?
मेरो चुनाव चिन्ह चाहिँ मार्कर रहेको छ।
अब तिमी निर्वाचित भयो भने तिमीलाई विश्वास छ?
थोरै थोरै छ।
विश्वास छ। अनि निर्वाचित भयो भने 1, 2, 3 काम सम्झँदाखेरि तिमीले चाहिँ मैले यो गर्थेँ भन्ने केही त्यो स्पेसल छ कि?
स्पेसल हाम्रो हुने वार्षिकोत्सवमा चाहिँ त्यति खासै म्यानेजेबल भएको छैन। त्यसले म्यानेजेबल बनाउन अनि सबैको पार्टिसिपेसनलाई अगाडि बढाउँदै मूल धारमा राख्दै म चाहिँ वार्षिक उत्सवलाई एकदमै एक्साइटिङ, इन्जोएबल बनाउन चाहन्छु। अनि शुक्रबारे कार्यक्रमहरू पनि सुरु सुरुमा हुने अनि पछि इक्जाम आउन लागेपछि चाहिँ बन्द हुने जस्तो छ। त्यसमा चाहिँ विद्यार्थीहरूले गुनासो देखाइरहेका हुन्छन् क्लासमा। म यसलाई पनि व्यवस्थित गर्न चाहन्छु।
अनि त्यो बाहेक अनि अन्य हामीले यहाँ गर्नै पर्ने त्यस्तो के लागेको छ तिमीलाई?
गर्नै पर्ने एउटा चाहिँ हाम्रो साइन्स ल्याब म्यानेजेबल हुनुपर्छ, अझै व्यवस्थित हुनुपर्छ।
अझै
अनि क्लासहरूमा चाहिँ यो स्टुडेन्टहरूले भित्तामा वालहरूमा चाहिँ जे पनि लेखिदिने, स्पेसली वासरुम टोइलेटहरूकोमा चाहिँ जे पायो त्यही लेखिदिँदैछ, त्यसलाई चाहिँ म्यानेजेबल गर्नुपर्छ, म्यानेज गर्नुपर्छ।
धन्यवाद, धन्यवाद। नमस्कार। है नानी, आज तिमी धेरै खुसी देखिन्छौ।
हजुर। हजुर।
के कस्तो लागिरहेछ निर्वाचन?
मलाई यो चाहिँ एकदमै राम्रो लाग्न लाग्छ, किनकि यसले हामीहरूको सिपलाई अगाडि बढाउन मद्दत गर्छ। भविष्यमा गएर पनि हामीलाई निर्वाचन भनेको के हो, अहिलेदेखि मतदान कसरी हाल्ने, भोट कसरी हाल्ने, कसलाई को राम्रो छ, उचित व्यक्तिलाई हाल्नुपर्छ कि हाल्नु पर्दैन, यसले के के फाइदा गर्छ, बेफाइदा, सबै कुरा यसले हामीलाई भन्छ।
आज सुजोङ स्कुलले यो विद्यार्थी काउन्सिलको निर्वाचन गरिरहेको छ, तिमी के को उम्मेदवार हो?
म चाहिँ आज हेड गर्लको उम्मेदवारमा उठेकी छु।
विशेष गरेर यो हेड गर्ल्समा चाहिँ उठ्नुको खास कारण चाहिँ के हो?
खास कारण चाहिँ स्कुललाई, हाम्रो स्कुल छ नि, त्यसलाई चाहिँ
अझै सुजोङ स्कुललाई अझै कसरी सकिन्छ?
राम्रो बनाउनु।
ओके।
यहाँमा सुजोङमा सबै कुरा छ, रुल पनि राम्रो छ, नियम सबै कुरा अनुशासित छ। तर शुक्रबारी कार्यक्रम भए त्यस्तोहरू अन्य क्रियाकलापहरू हुन्छन्, तर पछि गएर चाहिँ हुँदैनन्।
अन्य क्रियाकलापहरू?
त्यसैले त्यसलाई पनि म म्यानेज गर्नेछु अनि साथसाथै सबै कुरा लिएर।
तिम्रो चुनाव चिन्ह चाहिँ के थियो, के छ?
मेरो चुनाव चिन्ह माइक्रोफोन छ।
माइक्रोफोन। अनि यो म चुनाव जित्छु भन्ने कतिको आशा लागेको छ?
जिते पनि नजिते पनि मेरो कन्ट्रिब्युसन चाहिँ रहनेछ स्कुल।
यो जित्छु भन्ने जस्तो लागेको छ? जित्छु भन्ने। ओके, धन्यवाद, धन्यवाद। हस्, हस्।
एकछिन, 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 त्यहाँ नगर्नु, यहाँ, यहाँ म दिन्छु। एकछिन, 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 एकछिन। यहाँ बस, बस, ए।
नाम लेख्छ।
जना। चार पाँच पिस निकालेर
मतपत्रमा मेरो त नाम पनि छैन। मैले नाममा बिनावाला आयो। यिनको त नाम छैन त अनि।
छ, छ।
अहिले हाम्रो म्याडमहरू भोट हाल्न व्यस्त।
भोट त हाल्नुभयो तपाईँ।
र रेड हाउसको यसरी ओपन हुँदै र यहाँ ब्लू हाउस अलरेडी ओपन भइसकेको छ। भनेपछि यहाँ येल्लो हाउस, यहाँ ग्रिन हाउस। अब भोट काउन्टिङमा छौँ हामी। सर, अहिले चाहिँ हामी हाउसको मात्र भोट काउन्टिङमा छौँ र कसको कस्तो रिजल्ट आउँछ र को विजेता हुनेछ हामी तपाईँहरूलाई बताउनेछौँ।
हेड बोय, हेड गर्लवाला आगे त आउनु। हेड बोय, हेड गर्लको हाम्रो टिम एकजना चाहिने हो। ल, रमेश सरलाई पनि बोलाउँ यहाँ, हेड सरलाई।
यो चाहिँ हेड बोय, हेड गर्ल्सको मतदाता यहाँ मतपेटी खोल्दै ब्यालेट पेपरहरू अब यसरी हाम्रो मेहनतिलो सरहरू मेहनत गर्दै गर्नुहुँदैछ। यहाँ हाम्रो निर्वाचनको नतिजा तयार गर्नुहुँदैछ।
त्यहाँ छ त।
अन्तिममा हामी
55, 41, 41।
41, 117। 53, 31, 31, 68।